एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा कटहर र आलुको तरकारीको रेसिपी लिएर आएको छु। कटहर र आलुको तरकारी बनाउनुको लागि सबैभन्दा पहिला मैले यहाँ कटहरलाई मसिनो पारेर काटेर लिएको छु र आलुलाई पनि धोएर मजाले काटेर पखालेर राख्नुपर्छ। कराई बसाले कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल मजाले तातिसकेपछि काटेर राखेको कटहरलाई हालेर तेलमा फ्राई गर्नुपर्छ। कटहरलाई हालिसकेपछि मजाले चलाउनुपर्छ र बेसार हालेर कटहरमा मजाले मिक्स गर्नुपर्छ। कटहरलाई चलाउँदै फ्राई गर्नुपर्छ र यत्तिको फ्राई भइसकेपछि कटहरलाई निकालेर राखिदिनुपर्छ। फ्राई गरेर राखेको कटहरलाई निकालिसकेपछि त्यही कराईमा तेल हालिदिनुपर्छ र तेल हालेर आलुलाई पनि फ्राई गर्नुपर्छ। आलुलाई पनि हालेर मजाले चलाउनुपर्छ र यत्तिको आलु फ्राई भइसकेपछि आलुलाई निकालेर पनि एउटा प्लेटमा राखिदिनुपर्छ। फ्राई गरेर राखेको आलु सबै निकालिसकेपछि त्यही तेलमा सानो टुक्रा दालचिनी, दुईटा लौङ, 3वटा अलैँची हाल्नुपर्छ र अलैँची हल्का फ्राई गर्नुपर्छ र सानो चम्चाको हाफ चम्चा जिरा पनि हालेर मजाले फ्राई गर्नुपर्छ। जिरा रातो हुन्जेल फ्राई भइसकेपछि प्याजलाई हालेर प्याजलाई पनि मजाले फ्राई गर्नुपर्छ। प्याज यतिको रातो भइसकेपछि ठुलो चम्चाको 3 चम्चा अदुवा, लसुन र जिराको पेस्टलाई हालेर मजाले मिक्स गर्नुपर्छ। बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो हालेर मजाले मिक्स गर्नुपर्छ र सानो कपको 1 कप पानी हालेर मजाले मसालालाई भुट्नुपर्छ। स्वाद अनुसार नुन हालेर मजाले मसालामा मिक्स गर्नुपर्छ र मसालाबाट पनि तेल मजाले छोरियो र मसाला यत्तिको भएपछि मसाला मजाले पाकिसकेछ र ठुलो चम्चाको 2 चम्चा दहीलाई मजाले फेटेर हालिदिनुपर्छ र यत्तिको चलाइराख्नुपर्छ। यत्तिको मसाला मजाले फ्राई भइसकेपछि हाम्रो मसाला पनि रेडी भइसक्यो र फ्राई गरेर राखेको आलु कटहरलाई हालेर मजाले मिक्स गर्नुपर्छ। यसरी बनाएको सब्जी एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरू पनि यसरी कटहरको तरकारी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। कटहर र आलुलाई मजाले मिक्स गरिसकेपछि हल्का पानी हालेर मजाले फ्राई गर्नुपर्छ। कटहर र आलुलाई मसालामा मजाले भुटिसकेपछि पानी हालेर मजाले मिक्स गर्नुपर्छ। कटहरलाई मजाले मिक्स गरिसकेपछि सानो चम्चाको 1 चम्चा गरम मसालालाई हालेर मजाले मिक्स गर्नुपर्छ र मजाले मिक्स गरिसकेपछि छोपेर 7-8 मिनटको लागि मिडियम फ्लेममा पकाउनुपर्छ र यत्तिको भइसकेपछि हाम्रो कटहर र आलुको तरकारी पनि रेडी भयो र एकदमै मजाले पाकिसकेछ। आलु र कटहर मजाले पाकिसकेछ र ग्यास अफ गरिदिनुपर्छ। हेर्नुहोस् त, एकदमै यमी र टेस्टी बनेछ कटहर र आलुको तरकारी। हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरूलाई मेरो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।